नेपालबाट आउनुभन्दा अगाडि नै चाहिँ अब म वहाँ गएर यस्तो गर्छु, यति पैसा कमाउँछु भन्ने खालको एउटा त्यो सोच बनाइसकेको हुन्छ क्या। अनि त्यसले गर्दा चाहिँ अब यहाँ आएर चाहिँ वहाँबाट देखेको भन्दा यहाँ आएर धेरै फरक हुन्छ।
होइन, जापानमा चाहिँ अब त्यो जापानिज भाषा भएन भने चाहिँ अब के अरे काम चलाउबाट चाहिँ हुन्छ भनेर भन्छन् होइन, तर वास्तवमा चाहिँ यहाँ जापानिज भाषा भएन भने चाहिँ केही पनि हुँदैन।
नमस्ते, यहाँहरूको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ मनिषा।
हजुरको?
नमस्ते, मेरो नाम धना पूर्जा।
नमस्ते, म जीवन थापा मगर।
नमस्कार, म अभि पूर्जा।
अनि तपाईँको?
नमस्ते, म माया केसी।
तपाईँहरूले उहाँहरूलाई देखिराख्नु भएको छ नि, यस्तो राम्रो ड्रेसमा देखिराख्नु भएको छ। म अहिले जापानमा छु, नेपालमा छैन है। तपाईँले हामीलाई फेसबुकमा, टिकटकमा अनि यसै गरी जतासुकै हेर्दै हुनुहुन्छ युट्युबमा होइन। उहाँहरू चाहिँ जापानमा हुनुहुन्छ, नेपाली फेस्टिभलमा म उहाँहरूसँग मिठो कुराकानी गर्दैछु। अनि के छ, यो के को तयारी भइरहेछ अहिले?
हाम्रो यो अहिले 14औं नेपाली फेस्टिभल भइरहेछ। त्यसैमा अब हामी म्याग्दी मोनाबाट सहभागिता जनाउँदैछौँ। त्यसको लागि चाहिँ हाम्रो ग्रुपहरू ड्रेसमा सजिलो
यहाँ ग्रुपको लिडर चाहिँ हजुर हो के को हो?
दिदी हो।
हामी सबै हो।
सबैजना।
अब यो यसरी सांस्कृतिक चाहिँ कला तपाईँहरूले प्रस्तुत गरिराख्नु भएको छ जापानमा होइन। जापानी मान्छेहरू पनि यस्तो ड्रेस देखेर एकदमै इन्ट्रेस्टिङ मानेर हेर्नुहुन्छ होइन। यो पहिलोपटक सहभागिता हो तपाईँहरूको?
हाम्रो फेस्टिभलमा चाहिँ नेपाल फेस्टिभलमा चाहिँ पहिलोपटक हो।
चाहिँ अब यहाँ अहिले फेस्टिभलमा आफ्नो प्रस्तुति पनि दिइराख्नु भएको छ होइन। अनि यहाँहरूले चाहिँ जापानमा के गर्नुहुन्छ होला भनेर हाम्रो दर्शकहरूलाई जिज्ञासा हुनसक्छ। के छ, तपाईँ के गरिराख्नु भएको छ?
म चाहिँ अहिले गाकुसे हो।
तपाईँ कुन के पढाइ, सेनमोङ के पढाइराख्नु भएको?
अहिले चाहिँ निहोनको गएको हो। अब चाहिँ सानगाछुमा सोचेको भएर सेनमन गएको।
म चाहिँ अहिले वर्किङ गरिरहेको छु।
कति भयो जापान आउनुभएको?
6 इयर्स।
अनि तपाईँ?
म आएको चाहिँ 6 वर्ष भयो।
छ वर्ष भयो।
हजुर।
अब यो जापानमा चाहिँ जापानिज भाषा नभए पनि चल्छ, काम चलिहाल्छ, नेपाली भाषा भए पनि हुन्छ भनेर धेरै चाहिँ अहिले हावाको तालमा आइराख्नु भएको छ होइन। के छ, जापानिज भाषा कतिको आवश्यक छ जापानमा?
होइन, जापानमा चाहिँ अब त्यो जापानिज भाषा भएन भने चाहिँ अब के अरे काम चलाउबाट चाहिँ हुन्छ भनेर भन्छन् होइन, तर वास्तवमा चाहिँ यहाँ जापानिज भाषा भएन भने चाहिँ केही पनि हुँदैन क्या। अरूको भरमा निर्भर हुनपर्छ नि त हामी सबै। अनि त्यही भएर म चाहिँ अब नेपालबाट आउनुहुन्छ नि भाइ बहिनी दाजु, अहिले झन् त्यो एसएसडब्ल्यू खोलिरहेको छ नि त, उहाँहरूले चाहिँ म आउँदैन आउनु भन्छु क्या, आए पनि होइन। अब जस्तै N5 लेभलको चाहिँ अब त्यो उस के अब ल्याङ्ग्वेज चाहिँ सिकेर आउनु भन्छु क्या।
अब अहिले तपाईँले निहोङ्गो गाको पढिराख्नु भएको छ होइन। निहोङ्गो गाको पढ्ने मान्छे चाहिँ अहिले धेरै मान्छेको नराम्रो खबर पनि आइरहेछ, यहाँ बस्न नसकेर आत्महत्या पनि गरिराख्नु भएको छ होइन। त्यसकारण चाहिँ उहाँहरूलाई चाहिँ किन चाहिँ यस्तो गरिराख्नु भएको छ? कस्तो मान्छे चाहिँ जापान आयो भने चाहिँ सस्टेन हुन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब खासमा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने हुन्छ नि। हामीले चाहिँ नेपालबाट आउनुभन्दा अगाडि नै चाहिँ अब म वहाँ गएर यस्तो गर्छु, यति पैसा कमाउँछु भन्ने खालको एउटा त्यो सोच बनाइसकेको हुन्छ क्या। अनि त्यसले गर्दा चाहिँ अब यहाँ आएर चाहिँ वहाँबाट देखेको भन्दा यहाँ आएर धेरै फरक हुन्छ। त्यसले गर्दा चाहिँ स्टुडेन्टहरू आत्महत्या गर्छन् जस्तो लाग्छ। अनि कस्तो भने चाहिँ अब हामीले चाहिँ धेरै एक्सपेक्टेसन चाहिँ नराखौँ, अब वहाँ गएर म दुःख गर्छु, यस्तो गर्छु भनेर आउनुहुन्छ भने चाहिँ धेरै राम्रो छ।
राम्रो छ। अब तपाईँ बिजनेस भिसा भन्नुभयो होइन, बिजनेस नेपालमा गरेको छु, म त पसल छ दुई तिनवटा किराना पसल, म त जापानमा गएर सेटल भइहाल्छु भन्ने हुन्छ होइन। त्यस्तो मान्छेहरू के छ त्यो, त्यस्तो मान्छेहरूलाई यहाँ बस्नलाई गाह्रो छ कि सजिलो छ कि के छ?
सरी, म बिजनेस भिसा भनेको छु, म चाहिँ वर्किङ गरिरहेको हो। म चाहिँ कोरियन रेस्टुरेन्टमा वर्किङ गरेर अब अहिले चाहिँ वर्किङमा हो।
वर्किङ गर्न कतिको गाह्रो छ जापानमा?
वर्किङ गर्नलाई चाहिँ गाह्रो छ, अब आफ्नो लेभलको पढे पनि आफूले चिनेको भएन भने गाह्रो छ। आफूले जस सुरुमा चाहिँ गाक्से भिसामा चाहिँ एकदम स्ट्रगल गर्नु पर्यो। त्यो स्ट्रगल गरिसकेपछि चाहिँ आफूले कसरी अगाडि बढ्ने त्यो चाहिँ आफूले योजना गर्नुपर्छ।
अब अन्तिममा तपाईँहरू अब व्यस्त पनि हुन्छ, म धेरै टाइम लिँदैन होइन। अन्तिममा सबैको जिज्ञासा के छ भने जापानमा काम गरेर आफ्नो खर्च सर्च कटाएर चाहिँ नेपाली कति लाख जति कमाउन सकिन्छ होला त भनेर सोध्नुहुन्छ होइन। तपाईँहरू सबैमध्ये एकजनालाई कसैले आन्सर दिनुहोस् त, कति कमाइ हुन्छ त जापानमा? ल
अब कति कमाइ हुन्छ भनेर ठ्याक्कै भन्न चाहिँ सकिँदैन, किनभने त्यो आफू मान्छेमा डिपेन्ड हुन्छ। कमाउनु मात्रै ठुलो कुरा होइन, मान्छेले बचाउन पनि सक्नुपर्छ। आफूले कति खर्च गर्छ त्यसमा पनि डिपेन्ड हुन्छ। अब लगभग यति मोटामोटी हिसाब गर्दाखेरि चाहिँ स्टुडेन्ट लाइफ हो भने चाहिँ आफूले पार्ट टाइम कति गर्छ त्यसमा डिपेन्ड गरेर चाहिँ लगभग अब 2 लाख एवं 2,50,000 चाहिँ मोटामोटी हुन्छ।
मोटामोटी।
त्यसमा पनि आफूले कामबाती गरेर स्ट्रगल अझै बढी गर्छु भन्ने हिसाबले गर्नेहरूको लागि चाहिँ 2-3 लाखसम्म चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब अरू चाहिँ अब उहाँहरूमा भर पर्छ भनौँ है।
भर पर्छ। अब फेरि उहाँले 3 लाख भन्नुभएको छ, 3 लाख पुरै बच्दैन है, तपाईँको खर्च पनि हुन्छ, फेरि त्यसमा धेरै खर्चहरू हुन्छ होइन। अनि यताउता गरेर तपाईँले कमाउने भन्दा पनि जापानमा भविष्य बनाउनको लागि चाहिँ जापानिज भाषा राम्रो बनाउनुपर्छ। अनि हामी चाहिँ सधैँ लेबरको काम मात्रै नगरेर निहोङ्गो चाहिँ राम्रो गरेर राम्रोसँग पढेर चाहिँ फ्युचर राम्रो बनाउनेतिर सोच्यो भने चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरू सबैजनाको विचार रहेको छ। धेरै धेरै।